2072 साल वैशाख 12 को त्यो कहाली लाग्दो दिन, जसले हाम्रा थुप्रै ऐतिहासिक धरोहरहरूलाई भग्नावशेषमा परिणत गर्यो। त्यही विनाशकारी भूकम्पको गहिरो घाउ बोकेर लामो समयदेखि मृत्युशैयामा छटपटाइरहेको नेपालकै जेठो शैक्षिक धरोहर त्रिचन्द्र क्याम्पस अन्तत अब उठ्दैछ। इतिहासको यो जीवन्त साक्षीले काँचुली फेर्न लागेको छ। काठमाडौँको मुटुमा ठडिएको घण्टाघर र त्यसकै आडमा रहेको शताब्दी पुरानो त्रिचन्द्र क्याम्पस केवल इँटा र माटोको संरचना मात्र होइन, यो नेपालको उच्च शिक्षाको मुहान हो। तत्कालीन प्रधानमन्त्री चन्द्र शमशेरले विक्रम सम्वत 1975 सालमा स्थापना गरेको यो क्याम्पसले 107 वर्षभन्दा लामो इतिहास बोकेको छ। विगतका अनेकौं साना ठुला भूकम्पका झट्काहरू सहँदै जीर्ण बनेको यो विरासतलाई जोगाउन अहिले प्रबलीकरण अर्थात् रेट्रोफिटिङको काम तीव्र गतिमा भइरहेको छ। खुसीको कुरा त के छ भने ऐतिहासिक संरचनालाई पुरानै गौरव र पहिचानमा फर्काउने यो ऐतिहासिक महाअभियानको करिब 75% भौतिक प्रगति भइसकेको छ। चालु आर्थिक वर्षभित्रै यो सम्पूर्ण काम सम्पन्न गर्ने सरकारको लक्ष्य छ। यति लामो कालखण्ड बोकेको पुरातात्विक सम्पदालाई आधुनिक प्रविधिको जगमा तर पुरानै मौलिकता झल्किने गरी संरक्षण गर्नु आफैमा सामान्य काम थिएन। सहरी विकास तथा भवन निर्माण विभाग अन्तर्गतको केन्द्रीय आयोजना कार्यान्वयन इकाइ भवनले यसको सफल नेतृत्व गरिरहेको छ। भविष्यमा आउन सक्ने सम्भावित महाभूकम्पबाट समेत सुरक्षित राख्न र यसको आयु बढाउन जमिन मुनिदेखि नै विशेष इन्जिनियरिङ विधिको प्रयोग गरिएको छ।
Extreme Energy Drink.
संरचनाको जगैदेखि नै नयाँ बिमहरू राखेर ढलान गरिएको छ। फलामको आई बिम प्रयोग गरी मजबुत ज्याकेटिङ गरिएको छ, जसले भवनको माथिल्लो तलाको सम्पूर्ण भारलाई सुरक्षित रूपमा जमिनको सतहमा पुर्याउँछ। यस प्रविधिले कसरी काम गर्छ? केन्द्रीय आयोजना कार्यान्वयन इकाइका निर्देशक झप्पर सिंह विश्वकर्माले त्यसबारे विस्तृतमा बताए।
त्यो प्रबलीकरणका मुख्य संरचनाको जो बलियो बनाउने कामहरू चाहिँ सकिएको छ। केही फिनिसिङका कामहरू जस्तो कि अब त्यहाँ प्लम्बिङ, मेकानिकल, अरू इलेक्ट्रिकल यस्ता यस्ता कामहरू फिनिसिङका कामहरू मात्र बाँकी छ। अब जो पछि आउने जुन भूकम्प छ, जस्तो 2072 सालको भूकम्प आयो, त्यस्तै खालको भूकम्पहरूको अनुभवलाई पनि हेरेर हामीले यसको सेफ्टी लेभल चाहिँ ठुलो भूकम्प आउँदा पनि यसले धान्न सक्ने। त्यसै कारणले हामीले चाहिँ जे पहिले प्रयोग भएका सामग्रीहरू थिए, निर्माण सामग्री जो पुरातात्विक हिसाबले महत्त्वपूर्ण छन्, जस्तो कि अब फलाम, सुर्खी, चुना, यस्तै काठहरू, ती निर्माण सामग्री, त्यसले हामीले नयाँ सामग्री सिमेन्ट प्रयोग गरेका छैन। यसमा जुन मुख्य संरचनाहरू जो छ पुरातात्विक महत्त्वको सम्पदा छ, त्यसमा सिमेन्ट प्रयोग गरेका छैनौँ। त्यसकारण के भने यसको पुरातात्विक भ्यालुलाई पनि हामीले बचाउने, साथसाथै जो पछि आउने प्रोभाबल अर्थक्वेकलाई पनि अर्थक्वेकले हुने जो इम्प्याक्ट र जो भाइब्रेसन जो जसले पार्ने संरचनालाई पार्ने असरलाई पनि धान्न सक्ने किसिमले चाहिँ यो संरचनालाई चाहिँ प्रबलीकरणको माध्यमबाट चाहिँ हामीले गरिरहेका छौँ। त्यसकारण यहाँले हेर्न सक्नुहुन्छ त्यहाँ फलामहरू बढी प्रयोग भएको छ, फलामहरू कनेक्सन भएको छ र पुरानै सामग्रीहरू त्यहाँ प्रयोग भइरहेछन्, सुर्की, चुना यस्तै सामग्रीबाट चाहिँ प्रबलीकरण भइरहेछ।
यो पुनर्निर्माणको सबैभन्दा सुन्दर पक्ष भनेको यसको ऐतिहासिक स्वरूप र बनोटमा थोरै पनि सम्झौता गरिएको छैन। विभिन्न कालखण्डमा टुक्रा टुक्रा परेर निर्माण गरिएको यो भवनको मौलिक रूपलाई जस्ताको तस्तै राखिएको छ। परिसरभित्र रहेको तीन तले संरचनामध्ये एउटा भवन पूर्ण रूपमा क्षतिग्रस्त भएकाले त्यसलाई पुरानै निर्माण सामग्री प्रयोग गरेर जगैदेखि पुनर्निर्माण गरिँदैछ भने बाँकी भागहरूलाई प्रबलीकरण मार्फत बलियो बनाइँदैछ। पुरातत्व विभागको कडा मापदण्डभित्र रहेर भवनलाई मौलिक बनाउन सुर्की, चुना, बालुवा, गिटी र सिमेन्टको परम्परागत सम्मिश्रण प्रयोग गरिएको छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
भवनको तल्लो भागमा सन्तुलन मिलाउन सिमेन्ट प्रयोग गरिए तापनि माथिल्ला तलाहरूमा ऐतिहासिक मौलिकता बचाउन सुर्की र चुना मात्र प्रयोग गरिएको छ। भित्री तथा बाहिरी गारोहरूमा स्टिलको पातो राखेर बलियो ज्याकेटिङ गरिएपछि सुर्की र चुनाकै प्लास्टर प्रयोग गरेर पुरानो चमक फर्काइँदैछ। यसको पुरातात्विक महत्त्वबारे निर्देशक विश्वकर्माले थप प्रश्न पारे।
पुरातात्विक सम्पदाहरूमा प्रयोग गर्ने निर्माण सामग्रीहरूलाई मात्रै प्रयोग गरेर हामीले चाहिँ प्रबलीकरण गरिरहेका छौँ। यसमा कुनै नयाँ प्रविधि र अनि नयाँ स्वरूपमा जाने किसिमले होइन, पुरानै शैली, पुरानै त्यसको संरचना, पुरानै त्यसको बुट्टाहरूलाई बचाउँदै हामीले प्रबलीकरण गरिरहेको छौँ। सुर्खी, चुना, फलाम, काठहरूको हामीले धेरै वर्षसम्म हेरिरहेछौँ होइन। अब भनौँ न पुरानै भवन पनि भनौँ न 107 वर्ष पुरानो भूकम्प आउनुभन्दा अगाडि त भइसकेको छ भने त अझ त धेरै हाम्रो अरू पनि सम्पदाहरू जो छन् त्यो त लामो 2, 3, 400, 500 धेरै वर्ष पुरानो इतिहास छ। त्यस कारण यसलाई रेगुलर मेन्टेनेन्स गरिरहने भएपछि त्यो सयौँ वर्ष जान सक्छ। कम्तीमा पनि त्यसलाई चाहिँ बाहिरको चाहिँ जुन हावापानीबाट बचाउन सक्यो भने, विशेष गरी फलामलाई चाहिँ बाहिरको उसबाट बचाउन सक्यो, काठलाई बाहिरको हावापानीबाट बचाउन सक्यो भने, त्यसको क्षयीकरण बचाउन सक्यो भने राम्रै दुई तिन पुस्ता चाहिँ मजाले चाहिँ यसलाई चाहिँ हेर्न सक्छन् र फेरि अझ समय आएर समय अनुकूल चाहिँ फेरि त्यसको मर्मत सम्भार, प्रबलीकरण, रेट्रो मेन्टेनेन्स यस्ता कुराहरू गरेर चाहिँ बचाइरहनुपर्छ। पुरानो पुस्ताको प्रविधि ज्ञानलाई नयाँ पुस्तामा हस्तान्तरण गरी यो योजनालाई सम्पन्न गर्न चाहन्छौँ।
यस महत्त्वपूर्ण परियोजनाका लागि केन्द्रीय आयोजना कार्यान्वयन इकाइ र निर्माण व्यवसायी न्यू टेक्निकल इन्फ्रा प्राली बीच विक्रम सम्वत 2079 साल मङ्सिर 16 गते सम्झौता भएको थियो। भ्याटसहित करिब 41 करोड रुपियाँको लागतमा 2081 साल पुस महिनाभित्रै काम सक्ने सम्झौता थियो।
म निस्किहालेँ।
फ्लाइट छुट्ने बेला भइसक्यो।
डाक्टर सुन्नु न, डाक्टर शङ्करको फोनै लागिरहेको छैन कि। It's an emergency, पेसेन्टको हालत एकदमै खराब भइसक्यो।
जिम्मेवारीको मामलामा
यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
तर ऐतिहासिक संरचनाभित्र आइपरेका विभिन्न प्राविधिक र व्यावहारिक अडचनका कारण तोकिएको समयमा काम सम्पन्न हुन सकेन। संवेदनशीलतालाई मध्यनजर गर्दै म्याद थपेर अहिले निर्माण कार्यलाई दिनरात अगाडि बढाइएको छ। घण्टाघरको सुईसँगै नेपालको उच्च शिक्षाको समय नापेको यो ऐतिहासिक र पुरातात्विक धरोहर चाँडै नै आफ्नो पुरानो साखमा फर्किनेछ। यसको निर्माण समयमै सम्पन्न गरी हजारौँ विद्यार्थीको शैक्षिक गतिविधि सहज बनाउनु आजको प्रमुख आवश्यकता हो। त्रिचन्द्र फेरि उठ्दैछ, अझ बलियो र अझ सुन्दर भएर। भिडियो कस्तो लाग्यो आफ्नो विचार कमेन्टमा राख्नुहोला र यस्तै तथ्यपरक रिपोर्टिङका लागि लोकान्तरलाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। धन्यवाद, नमस्कार।